बिहार होइन, शाक्यमुनि बिहारको
त खनेर पैसा निकाल्छु म पैसा। हेलो साथीहरू, सेवा it's me Prerna Sucha, welcome to my new vlog. आज चाहिँ हामी टक्सामा रहेको अमृत तीन धारा चाहिँ सरसफाइ गर्न जाँदैछौँ। हामी के के गर्छौँ भिडियो हेरेर साथ दिनुहोला। Stay tuned guys. त्यो सोहोर्नुलाई सोहोर्दा लु।
ए भएन। तेरै न तिमीले धेरै भिडियो गर्दैछौ। यहाँ घाँस उखाल, म बसिरहेछु हँसिया बोकेर। काम भर्खर सुरु हुँदैछ।
हजुर, अनि त्यति नै सक्यो भन न।
नमस्ते सेवारो।
सेवा
यहाँ पहिला फुल रोपेको थियो, फुल रोपेको थियो। यहाँ त कम राम्रो राम्रो फुल राधिकाहरूले, एकजनाका भाउजूहरूले खोजेर बुद्ध ताताले थोरै ल्याएको थियो कि।
चाइनिज दुबो पनि छ यहाँ।
उहाँले पनि केही बोल्नुहुन्छ?
म भ्लग बनाउँदैछु भिडियो।
हुन्छ, अब त्यस अब हामी यो बिहार होइन, शाक्यमुनि बिहारको तर्फबाट हामी सबै मिलेर हाम्रो भोजपुर स्थानीय बासिन्दा पनि मिलेर अब अस्तिदेखि हामीले कार्यक्रम सरसफाइ कार्यक्रम गरेको, विशेष गरेर यो खाडो उकालो माथिको यो भर्याङ सरसफाइ गर्नुपर्छ भन्ने अब विचारअनुसार अब आज यो आठौँ दिनको यो सरसफाइ कार्यक्रम हो।
हजुर,
अब हिजो माथि सबै पुगिसकेका छौँ। अब यसरी यो सबै मिलेर यस शाक्यमुनि बिहारमा बस्नुभएका भन्तेहरू, उपासक उपासिकाहरू पनि र साथसाथै टक्सारवासीहरू सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर सफा गर्न पाउँदाखेरि खुसी लागेको छ। हुन्छ, अब एकचोटि सफा गरेर पुग्दैन, अब यसलाई बराबर कार्यक्रम बनाएर नै हप्तामा भयो अथवा महिनामा यसरी कार्यक्रम गर्न पाएपछि अब आफ्नो क्षेत्रको सरसफाइ देख्न पाउँदाखेरि पनि खुसी हुन्छ। र बाहिरबाट जो जो आउँछन् यहाँ चोराहेती तिनधारा यो प्रख्याति हेर्नुको लागि आएका हुन्छन्। यो बगैँचा राम्रो देख्न पाउँदाखेरि पनि मन खुसी भएको हुन्छ। र जति पनि यो सरसफाइ कार्यक्रममा साथ सहयोग गर्नुहुने सबैलाई पनि धेरै साधुवाद छ। र जति पनि यो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हेर्ने जो जो सहयोग गर्नुहुन्छ तपाईँहरू सबैलाई पनि मङ्गलमय कामना गर्न चाहन्छु। र यो सरसफाइ कार्यक्रममा तपाईँहरूको पनि यो सरसफाइ अभियानमा तपाईँहरूको साथ सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु।
हाम्रो दिदी यस्तो ठिक।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। आफ्ना औजार हुनेहरू औजार लिएर उठ, हातमा
ल उठा उठा, सबै उठा उठा। ल सक्यो सक्यो, हामीले सफा गरिसक्यौँ यति चाहिँ। धन्यवाद सबैलाई, धन्यवाद।
ल ल सक्यो सक्यो, सफा गरिसक्यो सफा गरिसक्यो। हामी चाहिँ टक्सारको तिन धारामा सबै सफा गरिसक्यौँ। अब चाहिँ हामी हातखुट्टा धुने अनि घर जाने। खुसी लाग्यो सकेर तपाईँलाई कस्तो?
एकदम एकदम। घाँस बोकेर हिँड्थ्यौ।
हस्।
म घाँस काटेर आएको, अरूले के पनि घाँस लिएर।
यहाँ चाहिँ टक्सारको यशोधारा स्कुल छ। यहाँ चाहिँ यहाँ करुवा छ टक्सारको, टक्सार एरिया। हामीले चाहिँ धारा सफा गरिसक्यौँ। कि म चाहिँ फर्किँदै गरेको तिन धारा सफा गरेर नुहाइ धुवाइ गरेर फ्रेस भएर फर्किँदै गरेको घरमा चाहिँ। अरू चाहिँ अगाडि गइसक्नुभयो।